नमस्कार सबैजनालाई। आज मैले 2082 साल कार्तिक 26 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीहरू लिएर आएको छु। प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोद्वारा संगीतको सिर्जनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? ललितपुर महानगरपालिका, 2025 साल अक्टोबर 31 मा घोषणा गरिएको। प्रश्न नम्बर 2, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गर्यो? दानबहादुर कार्की। विक्रम सम्वत 2082 साल कार्तिकको 24 गतेको निर्णय अनुसार, मन्त्री परिषदको निर्णय अनुसार। प्रश्न नम्बर 3, भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 31 मा। त्यस्तै गरी प्रश्न नम्बर 4, सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपका उपाधि जित्ने राष्ट्र कुन हो? भारत। उपविजेता दक्षिण अफ्रिका। सन् 2025 सेप्टेम्बर 30 देखि नोभेम्बर 2 सम्म आयोजित। प्रश्न नम्बर 5, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा हुने भएको हो? बेलेम, ब्राजिल। सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म। डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालको सहभागिता रहेको छ। प्रश्न नम्बर 6, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि तय गरिएको नयाँ मिति कुन हो? विक्रम सम्वत 2082 साल फागुन 1 देखि 7, कर्णाली प्रदेश। प्रश्न नम्बर 7, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल असोजको 30 गते, 92 वर्षको उमेरमा। प्रश्न नम्बर 8, थाइल्याण्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 26 मा। त्यस्तै गरी विश्व दृष्टि दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको दोस्रो बिहिबार। सन् 2025 को नारा आँखालाई माया गरौँ। प्रश्न नम्बर 10, सेन्ट्रल एसियन भलिबल सङ्घ काभा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? किर्गिस्तान। उपविजेता नेपाल। आयोजना श्रीलङ्का। मिति सन् 2025 नोभेम्बर 4 देखि 9। प्रश्न नम्बर 11, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 साल कार्तिकको 19 गते। प्रश्न नम्बर 12, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिस्डिक्सन्स BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2080 साल असोजको 3 गते। सन् 2023 सेप्टेम्बर 20। प्रश्न नम्बर 13, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। प्रश्न नम्बर 15, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने राष्ट्र स्रष्टा को हुन्? डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। प्रश्न नम्बर 16, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिको लागि तय गरेका निर्वाचन मिति कुन हो? विक्रम सम्वत 2082 साल माघको 11 गते। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। बढी मातृ मृत्यु दर भएको प्रदेश लुम्बिनी र कम चाहिँ बागमती। प्रश्न नम्बर 18, मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 साल वैशाखको 20 गते। प्रश्न नम्बर 19, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखा। प्रश्न नम्बर 20, सातै प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 साल कार्तिक 15 गते, हेटौडा। र यति चाहिँ गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री। र यसमा मैले एउटा प्रश्न तपाईँहरूलाई सोध्छु, जुन चाहिँ हजुरहरूले कमेन्टमा एन्सर भन्नुहोला। ग्यालिलियो ग्यालिलीको जन्म कुन देशमा भएको थियो? यो प्रश्नको उत्तर कमेन्ट गर्नुहोला। ग्यालिलियो ग्यालिलीको जन्म कुन देशमा भएको थियो? धन्यवाद।